पखेरा लर हुन्न, मलले चाहिन्छ।
एक दिनमा कतिवटासम्म बुनिन्छ यो डोको?
डोको दुईटा तिनवटा।
चोया काटेर हो कि ए
हजुर, चोया काटेर। सानो बुने तिनवटा पनि बुन्न सकिन्छ।
के यो
यो घाँस काट्ने हो।
आफ्नो लागि कि बेच्नलाई?
आफ्नै लागि।
घरमा बोक्नलाई?
हजुर।
ए
बेचे कति पर्छ भनेर सोध्नुहोस्, त्यो पनि सोध्नु पऱ्यो क्या त।
कति पर्छ त नि बेच्यो भने?
त्यसलाई 400।
400, दुईवटा बुन्यो भने दिनमा 800 कमाइ।
घरै बसेर।
बाँस यहाँ प्रशस्तै पाइन्छ होइन?
पाइन्छ।
ए अनि यो बेच्न चाहिँ कता लाने त?
बेच्न लान त्यसरी गाउँ घुमाउनु पर्दैन।
यहीँ घरमै आउँछन्।
ए गाउँकै मान्छेहरूले किन्ने?
यहीँ घरबाटै।
हजुर, वल्तिर पल्तिर।
ए
तपाईँ छत्रसाई होइन?
बाह्रै मास सिजन हो।
छत्रसाई कि के अरे? होइन, यिनीहरूले हेरिन्छ क्या, अहिले ठ्याक्क तपाईँले जस्तो लाएर सोधेको क्या।
ए हो, डोको है।
आफै
सिद्धिने बेला भयो।
अब एकछिनपछि बिट मार्ने।
छत्र साईले नि बुन्छ नि यस्तो डोको त।
मैले पनि भन्छु, तिमीलाई आउँछ बुन्न?
मलाई त मौला बुन्नु आउँछ।
तपाईँकोमा न्यालो हुन्छ कि यस्तै बाँस?
हाम्रो नियालै हुन्छ।
कहाँ हो तपाईँको घर?
जुम्ला।
जुम्ला हो।
छत्र नि बुन्छ, तर आफ्नै लागि मात्र बुन्छ। उसको सानो खालको डोको हुन्छ, सानो साइजको।
तपाईँको
होइन, तर मलाई आउँथ्यो, हाम्रोतिरको बुन्न आउँछ। यहाँ चाहिँ
यहाँको ठाडो जुम्लातिर डोका अर्कै हुन्छ।
यही हो, चिज त यही हो, हाल्ने त्यस्तै छ।
डोका अलि फरक हुन्छ होइन?
कोही कोही यो बनाएले ठाडोमा जान्छ क्या, यो छड्केमा गएछ।
त्यो बिचको त त्यस्तै हो, तल हाम्रो ठेकसम्म एकदम अलि उ हुन्छ, अर्कै हुन्छ।
कसैले हाल्छन् के अरे, कसैले
त्यस्तै हुन्छ, ऊ त्यस्तो हुन्छ,
चुचो परेको यस्तो होइन,
सोलीमुखी
सोली जस्तो
त्यस्तो हुन्छ हाम्रो।
हाम्रोतिरको चाहिँ झन्झनै मिल्ने रहेछ।
यो त पुरा हाट जाँदाखेरि पहिला बोक्थ्यो क्या हाम्रो गाउँमा, टाढा।
मलाई यो बुन्न चाहिँ आउँछ, तर यसरी यो माथि ठुलो ठुलो बनाउँदै ल्याउनु आउँदैन के, सिधै हो।
त्यो पनि नआउँदा।
म चाहिँ यस्तो
यो बाडा भन्ने हुन्छ, यो हाल्न जान्दैन मान्छेले।
सर्लक्कै के हो,
बाडा हालेपछि अनि बल्ल बुन्न जानिन्छ,
फैलिन्छ।
बिट मार्न लाग्नु भएको होइन अब त?
अब पोते नै हो यो त, अब बिट सुरु हुन्छ।
जस्तो यो डोको एक डोकाको कति पर्छ अरे मूल्य?
400।
400 है? सस्तो हो यहाँ, हाम्रोतिर त 700-800 पर्छ। तपाईँको बाँस अलि ऊ होला भएर होला नि त, नजिक भएर बाँस बाक्लो।
बाँस बाक्लो छ।
हाम्रोतिर निकाल जङ्गलतिर जानुपर्छ लिनु, त्यही भएर नि होला।
निगाला ल्याएर अनि धुवासो खुवाएर राख्छन् नि।
यो तयारी डोको।
निगालो तल्लो भेगमा हुन्छ, माथिल्लो भेगमा त हुन्न होला, तल्लो तल्लो भेगतिर होइन
हुन्छ, माथि हुन्छ। जुम्ला त हाम्रो ठिकै छ, निगाला हुन्छ भित्र, यति मोटो मोटो हुन्छ।
जुम्ला त्यति धेरै लेख होइन, हुम्ला हो।
यो ठुलो।
यतिको डोको चाहिँ दुई दिन एक दुईटा बुनिन्छ एक दिनमा।
बुनिन्छ। कसैले त एउटा पनि बुन्दैन नि, ढिलो।
तपाईँले चाहिँ कति बुन्नुहुन्छ?
म त बुन्छु दुई तिनवटा।
ए यो चाहिँ घरैमा बोक्नलाई?
घरैमा।
यस्तो है, ल बल्ल पो यो नि सिक्न पर्ने जरुरी छ कि सबैलाई।
यो नभई खेती किसान चलेन,
खेती किसान चलेन। अब
वस्तु पाल्नको लागि त यही चाहियो।
बाँसको दाउरो बाल्ने एक छाको एउटा टोको बन्छ, त्यसलाई 400-500 हाल्नु पऱ्यो ढङ्ग नगएपछि परेन। ल भन्नुहोस् त।
मलाई चाहिँ
हुन्थ्यो भने बेलुका जुन आँचो अगाडि पनि भयो क्या।
मलाई चाहिँ पर्ने रहेछ घाटामा, मलाई यसरी बनाउनु आउँदैन। म त सिधै माथि ल्याउने हो, यसरी यो माथि माथि ठुल्ठुलो बनाउँदै ल्याउनु आउँदैन के।
ल भयो, डोकोको पनि
यो नजान्नेले बनेको पक्कै
ल।
होइन?
यो होइन, यो त उहाँले नै बुन्नु भएको होला।
होइन होइन,
राम्रा पनि छ।
आजकल सिजन हो क्या यो डोको बेच्नेको?
हजुर, बुन्ने सिजन हुन्छ।
ए
सिजन अब मल बोक्ने सिजन आयो।
ल त नि हामी अहिले आउँछौँ।
सोतर बोक्न चाहिँ अलिक ठुलो।
सोतरको पनि ठुलो हुन्छ।
सोतर पनि त यसको डबल हुन्छ। हो का? अब यी केटाहरूलाई बिहान गएर कति गाह्रो हुन्थ्यो, अब सर्र गयो।
हो, खोलो तरेर अब त सर्लक्कै
तपाईँको अब त्यहाँ पाखा सपार्ने नि एक घन्टा त डोको मुठो अरिकन यहाँबाट गएर घरै आइन्छ।
घरै आइन्छ।
ए सक्नुभएछ।
यति घर जमाइलो पर्यो। माहौल अझ टाइट।
ठिकै छ, बाहिर रमाइलो हेर्ने बाहिर आएको।
ओइ काम छ का?
हौका
Tyson, ayo sana.
बिकिराख्ने हो भने त यो बेचेर पनि जीवन धान्न सकिने रहेछ।
मजाले।
दिनको दुईवटा बुनियो भने।
तर सिजनमा हो के अरे यो पछि चैत वैशाख फेरि अलि सकिँदैन।
ए
यो फागुन लाएपछि नै अलि चाहिँ बाँस चर्का हुन्छ, धुरो हुन्छ,
सिजनमा बुनि, सिजनमा बेचेर अफ सिजनमा
चुहिया भाँचिन्छ। यो असोजदेखि यही फाउनसम्म माघ अन्तिमसम्म बुन्न सकिन्छ। फाउन पनि 2-4 हप्ता लिन सकिन्छ।
अफ सिजनमा बुनिराखेर सिजनमा
त्यो चुहियो भाँचिन्छ अनि धुलिया लाउँछ।
ए
अब चुहियो काट्नै सकिँदैन, बाँस त्यो कमलो हुने बेला आउँछ नि, त्यसको पनि बाँस पनि कमलो हुन्छ।
अहिले चाहिँ यो ठिक्क बुन्ने बेला हो बाँसको।
यो बुन्ने बेला हो असोजदेखि यति बेला। अब काटेको पहिला काटेको शीतलमा राखेको हुन्छ
बिहान सुरु गरेर चोया काटेर भए पनि दुईवटा चाहिँ सकिन्छ।
मजाले।
त्यो एउटा बेच्दाखेरि 800 ए 400 आयो भने दुईवटा बेच्दा
800 भयो।
800, दिनको 800 घरमै बसेर कमाउनु पनि सिप भयो भने
सिप भयो मरिजाले खाना सिप भयो।
हामी जस्तो डोको बुन्ने सिप नभएको। मलाई त्यो गाई भैँसीको मुखमा लाउँछ नि मौला भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
मलाई भनिन्छ
हो त्यो मात्र बुन्न आउँछ, यो डोको चाहिँ बुन्न
कोर्का कोर्का कोर्का, हामीले यहाँ कोर्का भन्छ मुखमा लाउने
ए बाली खान्छ भनेर
कोर्का।
त्यो चाहिँ बुन्न आउँछ मलाई। अनि यो चाहिँ बुन्न आएन
भाइको पक्का घर।
मेरो उता सोलुखुम्बुतिर। सानैदेखि सिक्नुभएको कि?
यो लगभग 14-15 वर्ष उमेरबाट सुरु गरेँ।